जाजरकोटको जिल्ला अस्पतालमा निशुल्क पाइने सिटामोल समेत अभाव भएको छ। औषधि अभाव भएपछि स्वास्थ्य कर्मीले चेकजाँच गरेका बिरामीलाई औषधि सकिएको छ भन्दै टार्ने गरेका छन्। जाजरकोट अस्पतालमा नीतिगत समस्याका कारण निशुल्क औषधि अभाव भएको मेडिकल अधिकृत भूपेन्द्र प्रकाश मल्लले जानकारी दिनुभयो। जिल्ला जनस्वास्थ्य कार्यालयबाट निशुल्क अस्पताललाई औषधि दिँदै आइए पनि अस्पताल र जनस्वास्थ्य अलग अलग भएपछि अहिले जनस्वास्थ्यले अस्पताललाई औषधि दिन रोकेको छ।
50 शैय्या घोषणा भइसकेपछि अस्पताललाई केही बजेट चाहिँ औषधि खरिदको लागि दिने र त्यो औषधि चाहिँ फार्मेसी सञ्चालन, अस्पतालले आफैले फार्मेसी सञ्चालन गर्ने, त्यो चाहिँ मान्छेले सशुल्क रूपमा चाहिँ औषधि किन्ने भयो र त्यही नाफाबाट नै फार्मेसी एक्सटेन्ड गर्दै लिने कुराहरू रहेछ। त्यो हुँदाखेरि अब यहाँ निःशुल्क औषधि चाहिँ नीतिगत रूपमा पाएन यो अस्पतालले।
सिटामोल मात्र होइन, अस्पतालमा Brufen, ranitidine, metro, amoxicillin, Buscopan, codeine, vitamin B complex, calamine lotion, zinc tablet, RL क्यामोक्स, अक्सिटोनस लगायतका अत्यावश्यक औषधि पनि अभाव भएको छ। साथै प्रसुति सेवाका लागि चाहिने गज, कटन, ग्लोभ्स र आरएल समेत अभाव भएको छ।
यहाँ हस्पिटलमा आउँदाखेरि हामी आमा छोरी नै बिरामी भएर आयौँ र चेक गराउँदाखेरि एउटा जुगाको औषधि मात्रै पाइयो र अरू केही पनि पाइएन। सिटामोल पनि हामीले हस्पिटलमा किनेर, मेडिकलमा त्यो औषधि, यही औषधि सिटामोल मेडिकलमा किनेर ल्यायौँ। त्यही हो, केही पनि पाइएन।
भनेपछि केही मिलेन है यहाँ।
एउटा जुगाको, जुन जुगाको ट्याब्लेट मात्रै दियो, यही हो ट्याब्लेट। यही जुगाको ट्याब्लेट बाहेक यो सिटामोल भने मेडिकलबाट किने।
50 सयको हस्पिटल जाजरकोट जिल्लामै बन्दा पनि तर के अरे सामान्य भाइरल ज्वरो लगायत होइन सामान्य रोगहरू पनि उपचार यहाँ हुन नसक्ने, होइन बाहिर जानुपर्ने, बाहिर रिफर गर्ने, अनि अब त्यति नभए पनि बिरामी आफै सन्चो नभएर बाहिर जानुपर्ने बाध्य। अनि अब सामान्य सिटामलहरू, अब झाडापखाला सामान्य औषधिहरू, रुघाखोकी औषधिहरू सामान्य केही पनि नपाउने होइन। 50 सयको हस्पिटल बन्दाखेरि पनि अनि के अरे सबै किन्नै पर्ने बाहिर। अब 50 सयको हस्पिटल बन्दाखेरि पनि अब खासै त्यति अब जनताले पाउनुपर्ने सेवा सुविधा खासै नपाएको।
मेरो बुढी आमा हुन्थ्यो, 70 वर्ष पुगेको, ज्येष्ठ नागरिकतालाई पनि फ्रीमा गर्छु भन्ने एउटा बाहिर एउटा ऊ भन्ने मात्र काम भयो। लास्ट व्यवहारमा कुनै पनि उत्तेन, व्यवहारमा कुनै पनि उत्तेन। लास्ट यो हस्पिटलमा आउँदाखेरि एउटा जुकाको औषधि नभएर जुकाको औषधि छैन भन्नेसम्म भयो।
पुर्जी काट्यो 10 रुपियाँ तल, 10 रुपियाँ पुर्जी काट्यो, माथि 4 नम्बर कोठामा जानुहोस् भने 10 रुपियाँ, 10 रुपियाँ पुर्जी मात्रै काट्यो, सिटामोल मिलेन। माथि आएर 20 रुपियाँ सिटामोल किन्यौँ, हमरा 220 रुपियाँ दबाई ल्याइकन आयौँ। एउटा सिटामोलै मिल्दैन हामीलाई। बिरामी भएन, सरकारी अस्पताल आउनुपर्ने हामी।
भेरी नगरपालिकाले चालु आर्थिक वर्षको प्रथम चौमासिकमा औषधि खरिदका लागि बजेट नछुट्याउँदा समस्या भएको हो। स्वास्थ्य मन्त्रालयको 50 शय्याको जाजरकोट अस्पतालमा 25 शय्याको सेवा सञ्चालन गर्ने निर्देशन अनुसार उक्त अस्पताल भेरी नगरपालिका मातहतमा रहने व्यवस्था छ। अस्पतालमा औषधि र उपकरण अभावका साथै अस्पतालमा विशेषज्ञ चिकित्सक लगायत नआउँदा बिरामी उपचारबाट वञ्चित हुने गरेका छन्। एक महिना यता अस्पतालमा 3 जना मेडिकल अधिकृत मात्र कार्यरत छन्। 6 जना मेडिकल अधिकृत कार्यरत रहेको अस्पतालमा 3 जना डाक्टरलाई सेवा प्रवाह गर्न धौधौ भएको छ।
सिम्पल पारासिटामोल पनि हामीसँग निःशुल्क दिन सक्ने छैन। त्यो भएपछि हामीले अस्पताल फार्मेसीमा पठाउँछौँ होइन, त्यहाँ चाहिँ अब मान्छेले किन्नुपर्छ है, अस्पताल फार्मेसीमा किन्नुपर्छ र सबै मान्छेसँग त्यो किन्न सक्ने क्षमता पनि हुँदैन है। अब सामान्य मान्छेको सोचाइमा के भन्दाखेरि यो अस्पताल सरकारी हो, सरकारी अस्पतालमा चाहिँ निःशुल्क औषधि पाइन्छ भन्ने मान्छेको सबैको धारणा त्यही छ। इभन हाम्रो पनि धारणा त्यही हो र उनीहरूले नीतिगत रूपमा चाहिँ यो कुरा बुझ्नु भएको छैन जनताहरूले। यो नीतिगत रूपमा उहाँहरूले कुरा नबुझ्दा यो अप्ठ्यारो आइराखेको छ।
जाजरकोट अस्पतालका लागि 9 विशेषज्ञ चिकित्सक, 4 मेडिकल अधिकृत र 46 सहायक स्तरका स्वास्थ्यकर्मीको दरबन्दी भए पनि विशेषज्ञ चिकित्सक भने अहिलेसम्म आउन सकेका छैनन्। अस्पतालमा 11औं तहको प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट, बालरोग, स्त्रीरोग, मानसिक रोग, जनरल फिजिसियन, रेडियोलोजिस्ट, हाडजोर्नी, जनरल सर्जन, एनेस्थेसिया समेत 9 विशेषज्ञ चिकित्सकसहित 29 स्वास्थ्यकर्मीको दरबन्दी रिक्त छ। प्रमुख नहुँदा अस्पताल थप अस्तव्यस्त बनेको हो। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।